आज हामी तिर्खाएको कागको कथा सुनौ हस्। एक ठाउँमा एउटा काग बस्ने गर्थ्यो र गर्मीको समय भएकोले काग निकै तिर्खाएको थियो। उसले वरिपरि हेर्यो, पानीको मुहान कतै देखेन। ऊ आकाशमा उडेर हेर्यो, का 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 गर्दै उसले अझै पनि पानीको मुहान कतै देखेन। ऊ उड्दा उड्दा थाकेर एउटा ठाउँमा गएर बस्यो। उसले नजिकै त्यहाँ एउटा माटोको भाँडो देख्यो। त्यो माटोको भाँडोको तलपट्टि थोरै पानी रहेछ। उसले खान खोज्यो, तर उसको चुच्चोले त्यो पानी भेट्दै भेटेन। उसले एकछिन सोच्यो, के गर्ने होला। उसले वरिपरि हेर्यो, ढुङ्गा बाहेक त्यो ठाउँमा अरू केही पनि थिएन। उसले दिमाग लगायो। उसले भुइँमा भएको ढुङ्गाहरू एक एक टिप्दै त्यो माटोको भाँडोमा हाल्यो। हेर्दा हेर्दै बिस्तारै त्यो पानी माथि माथि आउन थाल्यो र उसको चुच्चोले त्यो पानीसम्म पुग्यो। उसले पानी घट घट खायो चुच्चोले र ऊ उडेर पर गयो। यो कथाबाट हामीले के सिक्छौँ त? हामीले जहिले पनि समस्या पर्यो भनेर आत्तिनु हुँदैन।